सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। र विशेष गरेर आज हामीले यो तर्जम वनबस्ती प्राथमिक पाठशालाको 70 वर्षको यो वर्षगाँठको उपलक्ष्यमा प्लेटिनम जुब्ली सम्पन्न गरिरहेका छौँ गत वर्ष डिसेम्बर महिनादेखि नै। र यस वर्ष आएर हामीले यो प्रथम चरणमा स्थानीय विभिन्न प्राइमेरी स्कुल अनि शिशु शिक्षा केन्द्र माझमा अन्तर प्राथमिक पाठशाला भनेर यो खेलकुद सम्पन्न गर्नेछौँ यो प्रतियोगिताको रूपमा। त्यसपछि हामी दोस्रो चरणमा हाम्रो किताबको यो 7 दशकीय शैक्षिक यात्राको एउटा प्रमाणस्वरूप एउटा इतिहासलाई समेटेर यो स्कुलको इतिहास लगायत यो भेग तर्जम बस्तीकै सम्पूर्ण कुराहरूलाई समेटेर यो एउटा स्मारिका तयारी पार्ने जमर्को गरेका छौँ। र यो स्मारिका जो तार्जुम छ, यसको लोकार्पण पनि आजको यो समारोहमै हामी सम्पन्न गर्दै यो हाम्रो प्लेटिनम जुब्ली समापन कार्यक्रम जो भनेर घोषणा गरेका छौँ र यो जुब्लीलाई हामीले यहीँ अन्त गर्ने निर्णय पनि लिएका छौँ। र आज यस समारोहमा हाम्रा प्रमुख रूपमा स्थानीय हाम्रा सभासद यस समारोहको पहिलो चरणको सभापति रहनुहुनेछ अनि प्रमुख अतिथिमा हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका शिक्षा विभाग प्रभारी अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान राजेश चौहानज्यू प्रमुख अतिथि रहनुहुनेछ। एवं रीतिले विभिन्न सर्कल अफिसका एआई, एसआई लगायत स्थानीय महानुभावहरू, साहित्यिक अनुरागीहरू लगायत स्थानीय हाम्रा अभिभावकवृन्द सबैको उपस्थितिमा यो हाम्रो कार्य सम्पन्न हुनेछ भने यसै कार्यक्रमभित्र हामीले विद्यालयका नानीहरूलाई विभिन्न विधामा पुरस्कार दिने पनि निधो गरेका छौँ भने धेरै वर्ष अघिदेखि हामीले एउटा हाम्रो परम्परामा राखेको कि स्कुलबाट गएका विद्यार्थीहरू जो क्लास 10 अनि 12को इक्जाम पास गरिरहेका छन्, बोर्ड इक्जामहरू, ती नानीहरूलाई पनि आज हामी पुरस्कारद्वारा सम्मानित गर्नेछौँ। यति समेटेर हामी यो कार्यक्रमलाई हामीले एउटा सकेसम्म भव्यताको साथमा सम्पन्न गर्ने भनेर निचोड लिएर आज हामी यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। विशेष गरेर हामीले हाम्रो जनमानसले बोल्दै आएको जो तर्जम, तार्जम अनि कतिले टर्जम पनि भन्छन्, टको उच्चारण गरेर है। तथापि यसको इतिहासलाई हामीले केलाएर ल्याउँदा यो तर्जम, तार्जम र टर्जम नभएर तार्जुम नामले चिनित थिएछ। यो लेप्चा भाषाबाट चिनित भएको ठाउँ, लेप्चाहरू बसोबासो गर्ने, यो हामीले बुझ्दा इतिहासलाई पल्टाएर ल्याउँदा यो एउटा लेप्चाहरूको सानो किपट जस्तो बुझिन्छ। किनभने पहिला पहिला राजा रजौटाहरूको सानसानो थुम्का थुम्कामा राज गर्ने जुन एउटा चलन थियो, प्रचलन थियो, त्यसै अनुरूप यो टार्जुम पनि बसेको थिएछ भन्ने हामीले प्रमाण पायौँ। र टार्जुम चाहिँ लेप्चा भाषामा यसको हामीले नेपालीमा यसको अर्थ खोज्यौँ भने मिलेर बस्ने ठाउँ अथवा मिलेर उत्सव मनाउने ठाउँ भनेर बुझिँदो रहेछ। र यसपटक चाहिँ हामीले यो मौका पायौँ, यो स्मारिकामा यो तर्जम, टर्जम र तार्जम नभएर यो तार्जुम रहेछ भनेर हामीले लेप्चा जातिहरूलाई एउटा न्याय दिनु सक्यौँ कि जस्तो लाग्दछ। उनीहरूको इतिहासलाई हामीले यथावत गर्न सक्यौँ भन्ने हामीलाई त्यो पनि खुसी लागिरहेको छ। र यसरी हामीले यो स्मारिकाको नाम तार्जुम राख्न हामीले एउटा प्रयास गऱ्यौँ र हामी सफल पनि भयौँ भन्ने हामी महसुस गर्दैछौँ। अघिल्लो चरणको जो कम्पिटिसन छ, मतलब स्पोर्ट्सबारे, यसमा हाम्रो नानीहरूलाई जति पनि पार्टिसिपेट नानीहरू छ उहाँहरूलाई हामी पुरस्कारले सम्मानित गर्नेछौँ। अनि त्यसपछि हामीले गर्ने भनेको जो विमोचन छ, विमोचनमा हाम्रो विभिन्न सांस्कृतिक कार्यक्रम लगायत विद्यार्थीहरूलाई जो आउटगोइङ नानीहरू छन् अनि जो नानीहरू क्लास 10 र 12को बोर्ड इक्जाम पास गरिसकेका छन्, ती नानीहरूलाई पनि हामी पुरस्कारद्वारा सम्मानित गर्नेछौँ भने हाम्रा केही साहित्य अनुरागीहरूले कविताहरू पनि सुनाउनेछन् भने स्थानीय मेरो यसै स्कुलका विद्यार्थी नानीहरूले आफूद्वारा स्वरचित कविताहरू पनि पठन गरेर सुनाउनेछन्। विशेष गरेर अब यो जो कार्यक्रमहरू हामीले प्रतिवर्ष गर्दै आइरहेका छौँ, एउटा प्राइमेरी स्कुलले यो तहको कार्यक्रम गर्नु भनेको चाहिँ जहाँसम्म मलाई लाग्छ ढुङ्गा चबाएर चामलको दानाहरू महसुस गरेको जस्तो लाग्छ। तथापि वर्तमानमा आएर हामीले हाम्रा स्थानीय सभासद श्रद्धेय ढेन्डु पाख्रिनज्यू, यहाँले जुन प्रकारको सहयोग गर्नुहुँदैछ, जुन प्रकारको हामीलाई जोस दिनुहुँदैछ, यसैको आधारमा हामीले यो कार्यक्रमहरू आँट्छौँ र गर्छौँ पनि। तथापि यसै पनि कार्यक्रम त हामीले गरिरहेकै थियौँ है। र यसमा मेरो स्थानीय स्कुलका, मेरो स्कुलका स्टाफ जति पनि हुनुहुन्छ, शिक्षक शिक्षिका, उहाँहरूको जुन एउटा कोअपरेसन छ, त्यो अति नै सराहनीय छ। उहाँहरूको कोअपरेसन बिना म एक्लै प्रधान अध्यापक रहनुको नाताले केही पनि गर्न सक्दिनँ। हाम्रो एउटा टिमवर्क राम्रो छ। विद्यार्थी नानीहरूलाई गार्जेनहरूले जुन हिसाबले हाम्रो निर्देशअनुसार तयारी गरेर पठाइदिन्छन्, त्यो पनि एउटा हामीले ठुलो सहयोगको रूपमा महसुस गरेका छौँ। गार्जेनहरू जहिले पनि हाम्रो स्कुलको कार्यक्रमको निम्ति तत्पर रहन्छन् र अनि हामी यसरी सफल भइरहेको छौँ भने स्थानीय गाउँ समाज बासिन्दाहरू, पूर्व विद्यार्थीहरू, जम्मै महानुभावहरूको पनि सहयोग रहँदै नै आएको छ, जुन सहयोगले नै हामी यो कार्यक्रमहरू प्रतिवर्ष गर्दै आएको छौँ भने यसपल्टलाई मैले अवश्य पनि भुल्न हुँदैन कि हामी यो ठुलो एउटा प्रोग्राम गर्दैथ्यौँ कि यो स्पोर्ट्ससँगै हामीले यो वार्षिक कार्यक्रमसँगै जुन चाहिँ विद्यालयको स्मारिका निकाल्नु थियो, यो अलिकति चर्को कुरा थियो फिनेन्सियली एउटा उसलाई हेर्दा पनि है, फिनेन्सियली एउटा पाटालाई हेर्दा पनि। तथापि यो कुरोलाई हामीलाई, हाम्रो यो आवश्यकतालाई, हाम्रो यो समस्यालाई समाधानार्थ हामीलाई एउटा ठुलो सहयोग गरिदिनु भएको छ कि हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल, प्रमुख कार्यपाल श्रद्धेय अनित थापाज्यू र यहाँको यो योगदानको निम्ति, यहाँले दिनुभएको यो सहयोगको निम्ति पनि हामी पाठशाला परिवारको पक्षबाट हार्दिक धन्यवाद नदिई सक्दैनौँ। यहाँको योगदानको हामी सधैँ नै कदर गर्नेछौँ भनेर आज यो च्यानल मार्फत पनि म मेरो पाठशालाको पक्ष राख्दछु।
नमस्कार। र विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि म यहाँको एउटा अभिभावक हो है। हजुर। र सबैले मलाई बनाएको अभिभावक हो। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि स्कुल है, यो जब जब म 2017को सुरुदेखि नै म सुरु गर्न चाहन्छु र 2017देखि जब म यो ठाउँमा आइसकेपछि मैले सबै स्कुलहरू हेरेँ र हेरेँ, देखेँ र नानीहरूलाई हेर्नुहोस्, हाम्रो नानीहरूलाई हामीले अगाडि कसरी लानुपर्छ भन्ने मेरोमा जहिले पनि सोच छ। हजुर। है, यो सोच म जहिले जब जब रहन्छु तब तबसम्म मेरो यो सोच जहिले पनि रहनेछ। र यो तारजम स्कुल मेरो जीवनमा जब जब मैले यहाँ हाम्रो सरसँग म जब जब हामी जोगाजोग भए पश्चात मैले कहिले पनि म तारजम स्कुल आएको पनि थिइनँ। तर तारजम स्कुल आउँदाखेरि मैले धेरै नानीहरू देखेँ है। जब म आउँदाखेरि यहाँनिर मोटामोटी 86 जना, 86 जना नानीहरू थियो है। आज यहाँ घटेर अहिले पनि मोटामोटी हाम्रोमा तपाईँको 35-40 जना नानीहरू छ। र मैले यहाँ नानीहरूलाई के गर्नुपर्छ भन्ने मैले एउटा सोच राखेँ र सर र मेरो एउटा सल्लाह पनि मिल्यो। कुनै पनि काम गर्दाखेरि सल्लाह बिना केही पनि हामी गर्ने होला, गर्नु पनि सक्दैनौँ। र यसो हेरेँ, हामीले तारजम स्कुललाई हामीले अगाडि लानुपर्छ भनेर आजसम्म हामीले लगिरहेको छौँ। अब यो सहयोग भन्ने कुरो यस्तो हो, कुनै पनि केही गर्दाखेरि, कुनै पनि प्रोग्राम गर्दाखेरि हामी बिना सहयोग बिना हामी केही पनि गर्नु सक्दैनौँ। र आजसम्म है योसँग हामीले, म आएको योसँग 4 साल भएछ है। 4 वर्ष बाद पनि हामीले अहिलेसम्म डिपार्टमेन्टले हामीलाई कुनै डिपार्टमेन्ट थ्रुबाट हामीले गरेको पनि छैन। हामीले कहिले पनि डिपार्टमेन्टमा गएर हाम्रोमा यो छ, यो छैन भनेर हामीले हात पनि फैलाएनौँ। किन भन्दाखेरि म र सरको एकदमै राम्रो तालमेल मिलेको कारण आजसम्म हामीले गरिरहेको छौँ। अझै है यो जो है आज जुन 75 वर्ष यो स्कुल बित्दाखेरि म त खै 4 वर्ष भनेपछि म त 71 वर्ष अझै म मुनि छु। र पनि मैले मौका पाएँ भने यो स्कुललाई म धेरै अगाडि लानेछु र गर्नेछु भन्ने मेरोमा इच्छा छ। हेर्नुहोस्, तर यो इच्छा म सिङ्गो व्यक्तिको हुनु, मैले सिङ्गोले गर्नु सक्दिनँ, तर उहाँहरूको सहयोग चाहियो मलाई। उहाँहरूले सहयोग दिनु पर्यो। त्यसले गर्दा म एकदमै गर्नेछु र यो स्कुललाई मैले वचन पनि दिएको छु। यो स्कुललाई मैले यो पालि एउटा मोडल स्कुल बनाउँछु भनेर मैले सोच राखेको छु। हेर्नुहोस्, मैले भनिहालेँ, तर मेरो सोचले मात्रै हुँदैन है। यहाँ सबै स्टाफ, उहाँहरूको स्टाफहरूदेखि लिएर गाउँ बस्ती सबै यहाँ बासिन्दाहरूको इच्छा हुनु पऱ्यो नि त। स्कुललाई जोगाउनु भनेको म धेरै ठाउँमा गएर स्कुलमा गएर म प्याकेज प्याकेज गरेर म मिटिङ गर्छु। हेर्नुहोस्, किनभने यो स्कुल बाँचे शिक्षा बाँच्छ। हो कि होइन? स्कुल बाँचेन शिक्षा हाम्रो त्यसै मर्दैछ। भन्नु कारण चाहिँ अब हामीले हाम्रो नानीहरूलाई हामीले स्कुलमा हामीले ल्याउनु सक्यौँ भने प्राइमेरी स्कुलमा हेर्नुहोस्, यति बिना हाम्रोमा फेसिलिटी छ, प्रत्येक कुरो पाउँछ। हेर्नुहोस्, लाउनेदेखि लिएर पढ्ने है, पढाउने त छँदैछ, तर बुक्सदेखि लिएर हामीले सबै कुरो पाउँछौँ। तर हाम्रो प्रत्येक मान्छेले हामीले ध्यान दिँदैनौँ। तर स्कुल बचाउनुपर्छ, स्कुल बाँच्नुपर्छ। र मेरो यो वचन पनि छ, योपालि म जे जस्तो हामीले हेर्नुहोस्, मैले त जहिले पनि भन्छु, अब यो आउने नेक्स्टमा पनि हामी गर्छौँ, तर मेरो इच्छा के छ भन्दाखेरि अर्को पालि गर्दाखेरि यहाँनिर एउटा मोडल स्कुल मजाको होस्, यहाँबाट परबाट कालो बाटो यहाँसम्म आएको होस्, कति सुन्दर देख्छ कि भन्नुहोस् है। तर यो सुन्दरतालाई राख्नुको लागि चाहिँ म एउटा सिङ्गो व्यक्तिले कहिले पनि सक्दिनँ, किनभने मेरो यो जहीँ पनि मेरो एउटा वचन दिन्छु, किनभनेदेखि हामी सबै भएर गर्नुपर्छ। र यो स्कुल पुरानो स्कुल हो, यो स्कुलमा हामीले बचाउनुपर्छ। यसरी हामीले धेरै यो ठाउँलाई गर्नु छ, उन्नति गर्नु छ। नानीहरू प्रत्येक स्कुलमा हामीले नानीहरूसँग बसेर यसरी हामीले यो स्पोर्ट्स हेर्नुहोस् हराइसकेको छ भनौँ भने प्रत्येक स्कुलतिर म देख्दिनँ पनि क्या, यहीँ मात्रै देख्छु। यत्रो एउटा आरआर ब्लकमा होइन, अब आरआर ब्लकको एउटा यो झुन्डा हाम्रो एउटा समष्टिभित्र यो स्कुलमा मात्रै जहिले पनि स्पोर्ट्स गर्छ नानीहरू, एउटा राम्रो देख्छु म। अनि त्यसले गर्दा म मेरो जहिले पनि अगाडि हात बढेको हुन्छ होइन, जहाँ अब हात बढाउनुपर्छ त्यहाँ म हात बढाएको हुन्छ। त्यसले गर्दा म यो स्कुल राम्रोसँगले चलोस् र राम्रोसँगले मेरो सरले गरोस्, मेरो सदा दिनको लागि मेरो सहयोग छ। म रहिन्जेल हेर्नुहोस्, म पछि त कस्तो मान्छे आउँछ के आउँदैन त्यो त म त जान्दिनँ। त्यसले गर्दा म हुइन्जेल त यो स्कुललाई मैले भनिहालेँ है। यो च्यानलद्वारा तपाईँहरूलाई म के एउटा भन्न चाहन्छु भने मलाई डिपार्टमेन्टमा पनि मैले यो स्कुलको लागि यो मोडल स्कुल हुनुपर्छ भनेर मैले बार बार छ, यो मोटामोटी भइ पनि सकेको छ। अर्को पालि एकदम तपाईँहरू पनि आइदिने, एकदम राम्रोसँगले मोडल स्कुल बनाउने, राम्रो ग्राउन्डमा हामी यो स्पोर्ट्स गर्न सकौँ भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु।